नमस्कार मित्रहरू, यहाँहरूलाई स्वागत छ इलेक्ट्रिकल युट्युब च्यानलको तर्फबाट। आजको भिडियोतर्फ लागौँ।
के तपाईँ एसी किन्नुभन्दा अगाडि मनमा नै सोच्दै हुनुहुन्छ, मेरो घरको रुम, मेरो घरको हल, पार्टी प्यालेस यति साइजको छ, कत्रो एसी लगाउने होला भनेर सोच्दै हुनुहुन्छ? एकछिन पर्खनुहोस्, यो भिडियो तपाईँको लागि। सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। कति टनको एसी किन्ने तपाईँलाई सही आइडिया हुन्छ। प्राय एसीलाई बीटीयू, टन र किलोवाटले जनाइन्छ, तर चलन चल्तीमा टन र बीटीयू नै बढी प्रख्यात छ। 12,000 बीटीयू बराबर 1 टन हुन्छ। अब एकछिन मनन गर्नुहोस् कति टनको एसी लगाउने भनेर। सामान्यतः 10 फिटको उचाइमा भएको कोठामा यदि स्प्लिट एसी हो भने 7 देखि 8 फिटमा र विन्डो एसी हो भने भुइँदेखि 3 देखि 4 फिटको उचाइमा राख्ने। यस्तो अवस्थामा स्प्लिट एसी र विन्डो एसीले बेस्ट कुलिङ पर्फर्मेन्स दिन्छ। अब एकछिन छलफल गरौँ, कत्रो कोठामा, कत्रो हलमा कति टनको एसी लगाउन सकिन्छ, यस विषयमा पनि छलफल गरौँ। 80 देखि 120 स्क्वायर फिटको कोठामा 1 टनको एसी लगाउने, 140 देखि 160 स्क्वायर फिटको कोठामा 1.5 टन अर्थात् 1.5 टनको एसी लगाउने, 180 देखि 200 स्क्वायर फिटको कोठामा 1.8 टनको, 240 देखि 260 स्क्वायर फिटको कोठामा 2.5 टनको, 290 देखि 310 स्क्वायर फिटको कोठामा 3 टनको र त्योभन्दा ठुला साइजको कोठाहरूमा डक्टेड एसीको प्रयोग गर्नुपर्छ। आशा छ यो भिडियोबाट तपाईँले केही जानकारी पाउनुभयो होला। तपाईँको सिकाइ नै मेरो खुसी हो अनि अर्को ज्ञानवर्धक भिडियो तपाईँ समक्ष पुर्याउने मेरो चाहना हो। च्यानललाई सब्सक्राइब गरिदिनुहोला, अर्को भिडियो तपाईँ समक्ष सजिलै आइपुगोस्। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक कमेन्ट्स गरिदिनुहोला। धन्यवाद।